हेलो साथीहरू, welcome मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी रामेछाप जिल्लाको गोठपानी भन्ने ठाउँमा छौँ। यति बेला हामी साँगुटार भन्ने ठाउँतिरको यात्रामा निस्किएका छौँ। बिहानै लगभग 10 बजेको 10:30 भएको छ। हामी खाना खाएर टक्कसँगले हामी उकालो लाग्दैछौँ है। अगाडि चाहिँ हाम्रो दुईजना दाईहरू हुनुहुन्छ अनि पछाडिबाट भिडियो बनाउँदै म।
हिजो त्यो हामीलाई यहाँ छोडेर उता गयो है।
यहाँबाट
त्यो हेर भने कहाँबाट आएको?
हामी उताबाट
चलाउनु त माथिबाट आएको। उहाँ त
सो हामी चाहिँ हिजोको हामी बेलुकी झरेको रोडमा सडकमा निस्किसकेका छौँ। हामी बोलेरोमा गएको थियौँ र यहाँ दाजुहरू चाहिँ हामी कताबाट आएको भनेर चाहिँ बाटो पत्ता लगाइरहेको छौँ, किनकि हामी राति आएको थियौँ नि त यहाँ। सो औँलाले घोचेर देखाउँछ ऊ यताबाट आएको भनेर। अनि यहाँ चाहिँ हामी ठाउँहरू पत्ता लगाउने कोसिस गर्दैछौँ कि त्यो पारीको डाँडा चाहिँ कुन डाँडा होला भनेर है।
गरेपछि हामीलाई गिद्धेको उकालो भन्छ त्यसलाई।
हो, थाहा रहेछ।
गिद्धेको उकालो भन्छ त, गिद्धेको उकालो जानुभयो।
ऊ त्यो डाँडाको बजारहरू धोबी।
नाकमा ठेस लाग्ने। उ त डाँडा बजार छैन, हो त्यसलाई धोबी भन्छ।
ए
अनि माथितिरको गिद्धेको उकालो त्यो
गिद्धेको उकालो भन्छ। त्यहाँबाट गएपछि माथि नै कहाँ निस्किन्छ नि ऊ भन्छ लोखुरा अथवा के हो त्यो भन्छ।
माथि लोका
अनि त्यहाँ उता गएपछि लाप्चाने हुन्छ, लाप्चानेबाट तल भनेर
धोबी। ए
हो, लाप्चाने त्यही
लाप्चाने माथि लोखराबाट माथि लोखरा
लाप्चाने त्यही।
ठाउँहरू पत्ता लगाउने यताउता घोचेर देखाउने काम भइसकेपछि दुईजना दाजुहरू अगाडि लागिसक्नु भएको छ। हामीले पत्ता लगायौँ भन्ने खुसियालीमा दुईजना पुरा गफ हान्दै हाँस्दै जानुभएको छ। हामी चाहिँ यहाँ अनि साँगुटार जाने बाटो कता होला भनेर सोध्नु भएको छ हाम्रो दाजुले। अनि साँगुटार जाने यहाँबाट जानुहोस्, पर बरको फेद भेट्छ, बरको रुख, त्यहाँबाट चाहिँ माथि जानु होला अनि अर्को रोड जानु होला भनेर भन्दै हुनुहुन्छ। हामी भनिसकेपछि हामी लाग्यौँ बाटो। सो यहाँ आइपुगेको है। यहाँ चाहिँ अमारो भन्ने एउटा फल रहेछ, हाम्रो उता अमारो भन्छ यसलाई। सो यसलाई चाहिँ अमारो भन्छ। पाक्यो भने चाहिँ हल्का मिठो हुन्छ, नत्र अमिलो तितो टर्रो हुन्छ। हाम्रो दाजुहरू टिप्दैछन् बाँदरले जस्तो। बाँदरले जस्तो फल टिपिसकेपछि झोलामा हालेर कुद्नु भइसकेको छ, खानुभयो तर टर्रो लाग्यो अरे भनेर फ्याल्नुभयो। सो हामी चाहिँ अघि मानिसले भन्नुभएको बाटो चाहिँ हामीले तल सडक छोडेर हामी माथि बरको फेदतिर लाग्यौँ। बरको फेदतिर आएको, यहाँ सिस्नो घारी पनि रहेछ। सडकै सडक जानु भन्ने कुरा आएको थियो, तर यहाँ सडक नभेटेको कारण फेरि हामी सडकमै जानुपर्ने ला बेफाइदा भयो हामीलाई।
रोटै रोटै
आमाले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ, तलबाट जानुपर्छ भन्दै।
त्यो चाहिँ जानु।
हामी आमाले देखाएको बाटो अनुसार हामी फेरि ओह्रालो झरेका छौँ। अघि छोडेको सडकमै जानुपर्ने भयो। के गर्नु, हाम्रो बाजेहरू हाम्रो दाजुहरूले गर्दाखेरि फेरि हामी घारी घारी तल झरेका छौँ। हामी सडकमा आइसकेका छौँ, तर यहाँ आइपुगेको यहाँ पनि दुईवटा बाटो रहेछ। अब कता जाने त, तल कि माथि? हाम्रो दाजुले सोध्न थाल्नुभयो।
ए यो
सो हामी चाहिँ तलतिर जानुपर्ने रहेछ, त्यसैले हामी तलतिर लाग्यौँ। हामी तल्लो सडक जाँदैछौँ।
घुम्ने
हामी तल्लो सडक जाँदा जाँदै हामी एउटा मोडमा आइपुगेका छौँ।
हो। अब चाहिँ छोड्ने रहेछ है त यहाँबाट।
मोडमा एउटा बाटो रहेछ। हामी तलतिर नगइकन सिधै अगाडि जानुपर्ने रहेछ।
हामी सिधै पूर्व जाँदैछौँ।
हामी चाहिँ सिधै अगाडि लागेका छौँ। हामी साँगुटारको यात्रामा छौँ है साथीहरू।
हिमाललाई नि पछाडि छोड्यौँ अब चाहिँ।
कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सो हामी चाहिँ साँगुटारको मेन बाटोतिर हामी जाँदैछौँ।
फेरि अर्को डाँडा हामी कटेर छिर्यो। त्यो पारीको डाँडा कट्नु पर्ने छ।
सडक त रहेछ, तर के गर्नु यार, पुरै सडकैभरि झाडी रहेछ, गाडी गुड्दैन रहेछ त।
रात माटे।
हाम्रो दाजुहरू ठाउँ पत्ता लगाउने कोसिस गर्दै हुनुहुन्छ।
ऊ त नमाथि पहिरो भएको ठाउँ नि, पहिरो
फेरि पारिपट्टि ओखलढुङ्गा र
पहिरो भएको घर त
पहिरो भएको
वारिपट्टि चाहिँ रामेछाप। हामी रामेछापमा छौँ र पारी
यतै पर्छ
सिरिसे धान चाहिँ त्यो
ओखलढुङ्गालाई हामी हेर्दैछौँ।
यतै हो।
हाम्रो त लिखोलो भने चाहिँ यो लिखोलो नभए माथि माथि हिमालबाट आएको होला।
यो देखिरहेको ठाउँ चाहिँ रातमाटा भन्ने ठाउँ रामेछाप, अनि अलिकति पारिपट्टिको खोलाले काटेको पारिपट्टिको भित्ता
अनि त्यो मगरहरूको चाहिँ खेत कहाँ छ भन्नुहुन्छ नि, तल तल,
यो तल भयो।
ओखलढुङ्गा।
तल तल कोसीको
ए ल बोक्से गाउँ है। ए ओखलढुङ्गा है।
यो पारी पारी ओखलढुङ्गा।
ओखलढुङ्गा देखियो भनेर हाम्रो बाजे फेरि खुसी हुनुभएको छ, किनकि उहाँको छिमेकी जिल्ला ओखलढुङ्गा, उहाँ सोलुखुम्बुको हुनुहुन्छ।
हामी रामेछापबाट ओखलढुङ्गा
भनेपछि हाम्रो काजी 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 खिची फलाटे भन्ने कहाँ आएको छ त्यो माथि होला।
सो हामी फेरि घारीतिर लागेका छौँ, बाटो हामी गोरेटोतिर लागेका छौँ सडकलाई छोडेर।
त बिस्तारै हिँड्नुहोस्,
मृग देख्यो मृग देख्यो भन्दै हुनुहुन्छ यहाँ बाजेले। ओहो भिर, हामी ओह्रालोमा आएका छौँ, लगभग यहाँ भिरालो बाटो रहेछ र बाजेलाई चाहिँ भिरालो बाटोमा अलिकति रिङ्गटा चल्छ भन्दै हुनुहुन्छ।
कोसीको छेउछेउ अहिले
म चाहिँ बिचमा हिँड्छु, लडिहाले पनि तपाईँहरूले थाम्नुहुन्छ भन्ने कमेडी गर्दै हुनुहुन्छ
पुरै भिड रहेछ।
त्यही रोड हो कि
र पनि अगाडि नै हुनुहुन्छ उहाँ।
ऊ तल पुर्याएर रहेछ त्यो रोड,
यहाँबाट लडियो भने तलतिर पुगिने रहेछ, सिधै खोलातिर।
तल देखे जस्तो लाग्यो मलाई।
हामी चाहिँ एकदमै सम्हालेर आफूलाई होइन हिँड्दैछौँ साथीहरू। सो लाइक गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला।
यो भिर छलेको रहेछ, भिर छलेको रहेछ डाम्नाहरूले।
अघि नै सडकै सडक जानुपर्ने, यता गोरेटो बाटो ल्याएर भन्दै गुनासो गर्दै हुनुहुन्छ हाम्रो बाजेले।
त्यो चाहिँ गोटै गोटै हिँड्नुपर्छ, त्यो खोला किनारमा हिँड्नुपर्छ नि भन्नु। म त पछि हिँड्नुपर्छ। लडिहाल्यो भने यहाँ थाम्ने मान्छे हुन्छ नि अगाडि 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 त लडिहाल्यो भने त गुलु गुलु जाने
यतातिर हेरौँ त छाङ्गा छ कि क्या हो।
ला हामी त भिरको टुप्पामा आइपुग्यौँ क्या भनेर डर पनि लागेको थियो, तर बाटो रहेछ। यो तल देखिएको चाहिँ लिखु खोला भन्छ यसलाई, जो चाहिँ सुनकोसीमा गएर मिसिन्छ नवलपुरमा।
रोड उहाँ तल रहेछ है,
बाजेहरू उभिएर निहाल्दैछन्, ला सडक त तल रहेछ, सडकै सडक घुमेको भए नि हुने रहेछ थुक्क भन्दै हुनुहुन्छ। तर केही छैन भन्दैछु म। हामी सर्टकट कट्यौँ भने झन् छिटो पुगिन्छ भन्ने आशैले। ऊ त्यो डाँडामा चाहिँ हाम्रो साँगुटार, हाम्रो लक्ष्य, हाम्रो गोल चाहिँ त्यहाँ रहेको छ। हामी फेरि ओह्रालो झर्दैछौँ, ओह्रालो झर्दैछौँ है। अलिकति बचेर झर्नुपर्ने हुन्छ, किनकि यहाँ खुस्क्यो भने चिप्लियो भने गयो। यो बाटो आउँदै गर्दाखेरि मलाई चाहिँ मेरो सिन्धुलीको याद आइरहेको छ। सिन्धुली मेरो घरको गाउँको। तर बाटो चाहिँ यस्तो नभएर कि यो ठाउँमा चाहिँ मेरो सिन्धुलीमा पाइने हरेक बोट बिरुवा पाइँदो रहेछ कि।
यत्रो भिर काटेर आयो। आम्मामा,
हामी चाहिँ यो भिर काटेर आएको है। आम्मामा। फाइनली हामी सडकमा आइपुगिसकेका छौँ।
बल्ल रोडमा झरियो।
वाह, सडकमा आइपुगेपछि हाम्रो बाजे एकदमै खुसी हुनुभएको छ हाम्रो दाजुहरू।
यो लक्ष्य होला।
त्यसैले मुही पनि स्वाट्ट पिउनु भयो हाम्रो दाजुले।
यो रिट्ठाको झाङ यो रिट्ठा जस्तो लाग्यो।
गाईको मुही हामीलाई पठाइदिनु भएको थियो एकजना दिदीले। सो यो पारि देखिरहेको चाहिँ यसम भन्ने ओखलढुङ्गा भन्ने ठाउँ हो। र बाजेहरू मुही पिसकेपछि हाम्रो दाजुहरू पुरा रिल्याक्स भएर हिँड्नु भएको छ, एकदमै खुसी साथ, ज्यान शीतल भयो भन्दै खुसी हुनुभएको छ। म चाहिँ जुम गर्दै भिडियो बनाउँछु, थोत्रे भए पनि के भयो त, हाम्रो मोबाइलले जुम गरिरहेछ। हाम्रो दाजुहरू अघि अघि, म पछि पछि। फाइनली हामी साँगुटार छेउको यो मिलेको खेत छेउमा आइपुगेका छौँ। दामी लाग्यो मलाई। हामी फेरि तल सडकतिर जानुपर्नेछ। हामी तल आइसकेका छौँ। माछा पोखरी पनि रहेछ यहाँ। दाजुहरूले मलाई छोडिसक्नु भएको छ। फाइनली मैले दाजुहरूलाई भेटिसकेँ। हामी लिखुको नजिकै आइपुगेका छौँ लिखुमा।
खोला पार्टी छ ढुङ्गा
यहाँबाट हेर्दै हुनुहुन्छ, यहाँबाट झऱ्यो भने त मरिन्छ नि भन्दै कुरा गर्दै हुनुहुन्छ।
गाडीपट्टि साफ।
फेरि मुही पिउँदै हुनुहुन्छ एकजना दाजु।
हिँड्नु यहाँ पुरानो बाटो नि हेर्नु त, कोसीको छेउछेउ घर
हामी बाटो लागिसकेका छौँ।
यहाँबाट झऱ्यो भने त झ्याम्मै तल।
यो बाटो एकदमै डेन्जर भएको कारणले यहाँ बार पनि लगाएको छ। यहाँबाट एकजना मान्छेको मृत्यु पनि भएको कारणले गर्दा यहाँबाट सिधै तल झऱ्यो भने सिधै लिखु खोलाको यो दुवामा हाम्रो बा सम्हालेर हिँड्दै हुनुहुन्छ।
यता ल्याएर देखाइदिनु ओ रेलिङ भत्काइदिएछ त्यहाँ, हेर्नु त पहिरो
ओहो,
बिस्तारै हिँड्नु।
फाइनली साथीहरू, हामी साँगुटारमा प्रवेश गरिसकेका छौँ यति बेला। यो चाहिँ साँगुटार, हामी यता गोठपानीबाट भन्ने ठाउँबाट गएको बाटो भएको कारणले हामी साँगुटारको मुखैमा अहिले आइसकेका छौँ। साँगुटार बजार हामी प्रवेश गरिसकेका छौँ है।
अलिकति भए पनि बजार चाहिँ
सो आफ्नो हातैले म भिडियो बनाएको कारणले गर्दाखेरि अलिकति मोबाइल हल्लिरहेको छ। यो चाहिँ साँगुटार बजार हो साथीहरू है। यहाँ चाहिँ अब यसको इतिहास त त्यति मलाई थाहा पनि भएन, तर पनि एकदमै राम्रो लाग्छ मलाई। पुरानो सिस्टमको घरहरू छन् यहाँ, जसलाई हेर्दा चाहिँ मलाई भक्तपुर, काठमाडौँको बसन्तपुरतिरको
बाजेले
याद आउँछ। सो हामी साँगुटारको के अरे बजारमा हामी प्रवेश गरिसकेका छौँ यति बेला। हाम्रो बाले चाहिँ साँगुटार घुम्ने इच्छा गर्नुभएको कारणले गर्दाखेरि
कसरी थाहा भयो?
हामी साँगुटारतिर आजको यात्रा हाम्रो पैदल यात्रा थियो।
मलाई फोन गरेको बसन्त लाने कि भन्दै थियो।
हामी साँगुटार बजारभित्रै छौँ यति बेला। सानो बजार तर पनि राम्रै लाग्छ, ठिकै छ। यो चाहिँ रामेछाप र ओखलढुङ्गाको सिमानामा छ। लिखु खोलाले काटेको सिमानालाई लिखु खोलाले जोड्छ। हामी चाहिँ यति बेला झोलुङ्गे पुल, जो धेरै पुरानो रामेछाप र ओखलढुङ्गालाई जोड्ने झोलुङ्गे पुलमा जाँदैछौँ। झोलुङ्गे पुलको टपमा चढेर बाजेलाई एकदमै खुसी लागिरहेछ। सगरमाथै चढेको जस्तो खुसी भइरह होला सायद। झोलुङ्गे पुल भन्दै हुनुहुन्छ बाजेले। र यो चाहिँ झोलुङ्गे पुल, पारी ओखलढुङ्गा र वारी रामेछाप, जसले रामेछाप र ओखलढुङ्गालाई जोड्ने काम गर्छ। बिचमा लिखु खोला र यो साँगुटारको सेरोफेरो, यो साँगुटार बजार भइहाल्यो, लिखु खोला यो भइहाल्यो। डर लागिरहेछ कि यो पनि एकदमै जोखिममा छ कि जस्तो। फेरि हामी अलिकति पर जुन चाहिँ पुल रहेको छ, जुन पुल हामीले अघि देखाएको झोलुङ्गे पुल हो भने अहिले चाहिँ गाडीहरू हिँड्ने पुलहरू रहेको छ। यो फलफुल बजारहरू मोबाइल हल्लिरहेको कारणले गर्दाखेरि अलिकति डिस्टर्ब आइरहेछ। यहाँ चाहिँ चेकिङ पनि छ है, चेकआउट रामेछाप यो वारी र पारी ओखलढुङ्गा। हामी चाहिँ फाइनली ओखलढुङ्गातिर जाँदैछौँ अहिले। लिखु खोला। हाम्रो रामेछापको दाजु साह्रै रिसाएर जाँदै हुनुहुन्छ कि ओखलढुङ्गामा चाहिँ म पिसाब गरेर आउँछु भनेर। ओखलढुङ्गातिर गएर उहाँले पिसाब गर्ने निदो गर्नुभयो, उहाँ चाहिँ पर गएर पिसाब गर्दै हुनुहुन्छ। सो आजको यात्रा चाहिँ हाम्रो फाइनली यति नै रहेको छ। लाइक अनि सब्सक्राइब गरिदिनु होला। ओके, टाटा।